साथी हो, आज मेरो खाजाको मेनुमा छ मोमो। मेरो आमाको चाहिँ मोमो बेस्ट हो कि, अनि आमालाई चाहिँ चिकन मोमो मैले बनाएको एकदम मनपर्छ। त्यसैले मोमो बनाउनलाई मोमोको परिकारहरू है साथी हो। आज चाहिँ चिकन मोमो बन्दैछ ल। हड्डी चाहिँ मैले फाल्दैन, सुपको लागि युज गर्छ। मैदाको पिठो सब रेडी भइसकेको छ। यो चाहिँ किमोको लागि र सुपको लागि प्याजको पात, धनियाँ, लसुन, अदुवा सबै छ ल साथी हो। तर हुन त घरमा आफूले अल्छी नगरिकन आफैले यसरी बनाएर खाएको मोमोको टेस्ट चाहिँ बेग्लै हुन्छ। त्यही माथि मेरो आमाले खान्छु भनेपछि त नबनाउने त कुरा नै भएन ल साथी हो। किनकि मेरो आमा मेरो लागि भगवान हो। आमाको खुसीको लागि मैले सबै थोक दिन नसके पनि मैले सक्ने जति चाहिँ म मनबाट एकदम खुसी भएर दिन्छु ल। यता मेरो बहिनी चाहिँ मोमो बनाउँदैछ कि, उनीहरूले चाहिँ त्यति थाहा छैन नि त बिचरा, कहिले पातलो गरेको, कहिले के गरेको छ है। अनि मेरो आमा चाहिँ कहिले पाक्ने हो मोमो भन्दै हुनुहुन्छ कि, अनि कति झ्याउ रहेछ है मोमो बनाउन भन्दै हुनुहुन्छ कि, झ्याउ छैन नि आमा भन्यो। यता अचार पनि रेडी भइसक्यो। मैले अचारमा चाहिँ काजु, बदम, ल्वाङ, सुकमेल सब हालेर टिमुर सिमुर राखेर बनाएको। मेरो आमालाई चाहिँ यति मन पर्यो अरे अचार होइन। त्यही भएर मेरो मोमो पनि रेडी भइसक्यो ल साथी हो। यो चाहिँ चिकन सुप। यो सुप यस्तो मिठो हुन्छ कि थोरै अचार राखेर सुरुप सुरुप पिउँदा त कुरै नगरौँ है। अनि धेरै पिरो हुन्छ भनेर आमाको लागि आँप पनि काटेर रेडी गरिदिइसक्यो ल साथी हो। आमा बाबालाई हामीले माया गर्ने भनेको नै यसरी नै जिउँदो हुँदै नै हो कि। मरेर मेरो आमा बाउ भनेर रुनुभन्दा जे गर्नु छ जिउँदो हुँदै खुसी दिनु, माया दिनुहोस् के। मरेपछि त को को, म पनि को को, आमा बाबा पनि को को। कोही मोमो यता पाक्दैछ होइन साथी हो, कोही अब यता खानालाई रेडी हुँदैछ। म चाहिँ घरमा एकदम खुसी लाग्छ आफ्नो परिवार फ्यामिलीलाई यसरी खाजा बनाएर दिनको लागि। मेरो आमालाई चाहिँ एकदम मिठो भयो अरे के, बिचरा बुढी भयो, दाँत पनि छैन नि त। कहिले कहिले घरमै यस्तो फ्रेस मोमो खाजा बनाएर दिँदा खुसी हुन्छ क्या साथी हो। यस्तै गर्नु ल। Thank you for watching my video. जिन्दगी केही छैन, आमा बाबा खुसी भयो भने भगवान् त्यत्तिकै खुसी हुन्छ ल। Thank you.